नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, नमस्ते, धेरै धेरै धन्यवाद।
के छ आज यो कसरी यो व्यवस्थापन भयो, कसको मार्फतबाट यसरी खाना खुवाउँदै हुनुहुन्छ?
होइन, आज चाहिँ नि यो हामी सबैको मार्फतबाट भनौँ, भिडियो हेर्ने तपाईँहरूको आशीर्वादले पनि हो। र सुरु गऱ्यौँ अघिल्लो लकडाउनमा, हामीले लकडाउनको भोलिपल्टदेखि अन्तिम दिनसम्म गरेका थियौँ। यसपालिको लकडाउन यो निषेधाज्ञामा पनि झन् पहिलाको भन्दा धेरै व्यक्तिहरू सडकमा भए, धेरै व्यक्तिहरू अलपत्र परे। राज्यले सोचेको थियो होला कि फेरि पनि लकडाउन एक हप्ताको लागि भनेपछि सबै अप्ठ्यारोमा परेर घर जान्छन् भनेर सोचेको थिएँ, तर एक हप्ता भनेर ढाँटिदिँदाखेरि ढाँट्या हो नि त, सुरु त एक हप्तादेखि गर्ने हो, तर लम्ब्याउनु त थियो। तर यो गरिदिँदाखेरि आज धेरैजना पहिलाको भन्दा पनि धेरै व्यक्तिहरू सडकमा छन् र सम्भव भनेको छैन। आज मुना दिदीको जन्मदिन पनि र हाम्रो सहकर्मी हामीसँगै जहिले पनि सडकमा खाना ल्याउनको लागि मद्दत गरिरहने एउटा हाम्रो सहयोगी दिदी होइन, मुना दिदीको आज जन्मदिन परेको थियो। उहाँले सडकमै बसेर मनाउँ बिनय दाई के गर्नु पर्ला भन्नुभयो। हुन्छ, सडकका व्यक्तिहरू सबैजना हामी मिलौँ, केक काटौँ, त्यहाँ उनीहरूले खुसी बाँडौँ, खुसी साटौँ भन्यो र यो सम्भव भयो। आज धेरैजनाले आफ्नो जन्मदिन, आफ्नो तिथिमितिको श्राद्धहरू पनि हामीसँगै आएर साट्नुहुन्छ र सबैले हामीलाई हौसला दिनुभएको छ, त्यही भएर सम्भव भयो।
राज्यले यसरी लकडाउन गरिरहँदाखेरि तपाईँहरू यसरी समाजसेवा भनेर बाहिर आउनुहुन्छ, के छ यसको पछाडिको रहस्य?
भोक, उहाँहरूको भोक उहाँलाई सोध्नुहोस् न, रहस्य त उहाँहरूले भन्नुहुन्छ होइन, के रहस्य के छ? राज्यले देखेन सडकमा को पनि भएका छैनन् भन्नुहुन्छ केपीजी होइन। ऋषि धमालाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा गएर उहाँले को छ सडकमा, खै मैले त कोही पनि देखाएको छैन भनेर जोक गर्नुभयो हो कि उहाँ त जोक गरिरहने मान्छे साँच्चीकै भन्नु पो भयो हो कि? हामीले मेरो व्यक्तिगत रूपमा के प्रधानमन्त्री भनेको देशको अभिभावक हो, उहाँसँग कुनै लेना देना यताउति छैन, तर अभिभावकको आश लाग्छ। प्रधानमन्त्री हो नि त यार, केही बोल्लान् के गर्लान् हामीलाई पनि होइन। सडकका व्यक्ति, म व्यापारीको लागि विशेष काम गर्ने व्यक्ति हो, म व्यापारी होइन, होइन, म कुनै शिक्षक पनि होइन, म डाक्टर पनि होइन, म ठेकेदार पनि होइन। ठेकेदारले ठेकेदारको तरिकाबाट सोच्ला, व्यापारीले व्यापारीको तरिकाबाट सोच्ला प्रधानमन्त्रीलाई। म सडकमा बस्ने व्यक्तिले, म सडकमा व्यापारीको चाहिँ एउटा नजरले चाहिँ एउटा राष्ट्रको अभिभावक प्रधानमन्त्रीलाई हेर्दाखेरि चाहिँ सडकको लागि के पनि गरिदिनु भएको छैन, के पनि गर्नु भएको छैन सडकका व्यक्तिहरूको लागि। लकडाउन होस् अथवा अरू कुनै पनि बेला होस् होइन, मैले जहिले पनि भन्ने गरिरहेको छु, उहाँका आसेपासे हुग्गे चिलिमे भन्छन् नि होइन। अब मलाई लाग्छ के भनेदेखि देशको प्रधानमन्त्रीको कोही सन्तान छैन, अनि फेरि उहाँकै छोराछोरीहरू धेरै छन्। अनि जबसम्म यो बच्चा बच्ची नभएका सन्तान, आफ्नो रगतका सन्तान नभएका मान्छेको छोराछोरी धेरै हो, म बाउ हुँ, ए म हाम्रो बाउ हो भन्दै आउँछन् नि, त्यहाँनिर खतरनाक हुन्छ क्या, तिनीहरूले खेलाइदिन्छन्, रगत चुसे जस्तो चाहिँ भनौँ न, लिएर चुच्ने हिँडिदिन्छन्। प्रधानमन्त्री त्यो चङ्गोलमा पर्नु भएको होला, तर कुनै त्यो ऊ होइन प्रधानमन्त्री।
तपाईँले यसरी सर्वसाधारणलाई यसरी खाना खुवाइराख्दाखेरि तपाईँले राज्यलाई सहयोग गर्नुभएको छ, सरकारलाई सहयोग गर्नुभएको छ या उहाँको विरुद्धमा तपाईँ उठ्नु भएको छ, के लाग्छ तपाईँलाई?
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। मैले यो राज्यको विरुद्धमा उठेको जस्तो लाग्छ हजुरलाई? यो होइन, यो राज्यको विरुद्धमा उठ्नुपर्ने पनि छैन, राज्यलाई सहयोग गरे हो यो। यदि उसले सहयोगको हिसाबले होइन विरोध गरे सोध्छन् कोही राज्यकासँग आबद्ध भएका व्यक्तिहरूले,
किन आरोप छ नि तपाईँलाई त, तपाईँले राज्यको विषयमा यस्तो गर्यो त्यस्तो गर्यो, सरकारले यो गर्यो त्यो गर्यो भन्दै तपाईँले यसरी सेवा गरिराख्नु भएको छ, एक पक्षको भनाइ पनि त्यो छ कि?
होइन, एक पक्षको भनाइ त्यो छ, तर कमेन्टमा गर्नुहुन्छ। तर राज्यलाई हामीलाई रहर छ र सडकमा यसरी आउनलाई, यिनीहरूको भोकले हामीलाई बोलाउँछ, यिनीहरूको कुराई हेर्नुहोस् त कतिजना मान्छे कुरिरहनु भएको छ, उहाँहरूको कुराई, उहाँको भोक, अनि खै त के राज्यले आएर गरिदिनु पऱ्यो कि व्यवस्थापन हामीले गरिदिउँ भन्नु पऱ्यो। हामीलाई पनि रहर छ र सडकमा आएर गर्नलाई, तर राज्यलाई अथवा प्रधानमन्त्रीलाई अथवा मन्त्रीलाई अथवा कोही व्यक्तिलाई हामीले विरोध गरेकै, मैले विरोध गरेँ होइन, मैले मेरो साँच्चीकै त्यो छैन। म लास बोल्ने मान्छे हुँ, व्यापारीको लागि 6 वर्ष भयो काम गर्न थालेको। कोही पनि व्यक्ति व्यापारी चाहिँ लास बनेर सडकमै मरेर कुहिन नपरोस् भन्ने हाम्रो चाहना हो। तर मेरो बाउको मलाई बडा ठुलो भर लाग्छ, आश लाग्छ, दसैँ आएपछि बाउले लुगा किनिदिन्छन् जस्तो लाग्छ होइन। अब मासु खसी किनेर ल्याउलान्, भोक लाग्यो भनेदेखि बालाई भन्यो भनेदेखि बाउले पापा नाना चाचा किनिदिन्छन् जस्तो लाग्छ नि त। अहिले राज्यको अभिभावक भनेको केपी ओली हाम्रो प्रधानमन्त्री हुन् क्या, अनि उनको आश नगरे कसको आश गर्ने त? मैले भने नि अघि म व्यापारी होइन, व्यापारीले प्रधानमन्त्रीलाई व्यापारीको हिसाबले दाँच्नु भयो होला, हेर्नु भयो होला होइन। अरू कोही व्यक्तिले अथवा शिक्षकले आफ्नो तरिकाले हेर्नु, तर म त व्यापारी चाहिँ भएर आएको व्यक्ति, सडकबाट उठेको व्यक्ति, सडकमै रमाउने व्यक्ति, सडकका यी व्यक्तिहरूको लागि बोल्नुपर्छ है, गर्नुपर्छ भन्ने व्यक्ति। मैले व्यापारीको हिसाबले हेर्दाखेरि, बेसाराको हिसाबले हेर्दाखेरि राज्यको अभिभावक मेरो बुवा, हामी सबै 3 करोड नेपालीको बा, अभिभावक जसको आश गरिन्छ हामीले, उहाँले के पनि गर्नु भएन क्या, बोल्नु मात्रै भयो
विनयजी, यसरी तपाईँले काम गरिरहँदाखेरि स्वास्थ्यको दृष्टिकोणले आफूलाई कतिको स्वस्थ छु, सुरक्षित छु जस्तो लाग्छ?
होइन। मैले 26 पटक PCR test गरेको छु अघिल्लो र अहिले गरेर लकडाउनमा। म पूर्व पश्चिम घुमिरहने व्यक्ति हुँ। सडकका व्यक्तिहरूको लागि हाम्रो 24वटा जिल्लामा शाखा छ। बाबाआमा घर आश्रम भनेर मैले मेरो आफ्नै घरमा पनि आश्रम बनाएको छु आफ्नै जग्गामा। र त्यसको लागि हामी धेरैतिर गयौँ, धेरैतिर जान्छौँ। र त्यो बेलामा चाहिँ हामी आश्रमको लागि गइरहँदाखेरि अथवा अरू लासहरू व्यवस्थापन गर्न र गर्नु चाहिँ मैले 26वटा PCR test मेरै छ।
ल
मलाई पनि त रहर छ नि, त्यत्रो भर्खर भर्खर नयाँ जीवन पाएर 7 वर्ष भयो म एउटा पुनर्जीवित भएको व्यक्ति, मलाई अझ धेरै गर्नु रहर छ, धेरै गर्नु मन छ, धेरै गर्नुको लागि मलाई अझ पनि धेरै चुनौतीहरू छन्, अझ गर्ने इच्छा छ, गर्नुपर्छ भन्ने छ। भनेपछि मलाई मेरो ज्यानको माया छैन र? छ नि, अझ धेरै गर्नु छ मैले, होइन?
हो,
हेर्नुहोस् त, यो आज भाइहरूले यसरी हाम्रो भोलिन्टियर भाइहरू होइन 10-12 जना हुनुहुन्छ। आज हिजोको दिनमा बाउ र छोरी मात्रै सडकमा मोटरसाइकल लिएर चाहिँ हामी सडकमा बाँडिरहन्थ्यौँ। आज यत्तिका गाडी दिएर पठाउनु भएको छ हामीलाई, हामी सहयोग गर्छौँ भन्नुभएको छ, यहीँ आएर मद्दत गर्नुहुन्छ, धेरै साथीहरू आउनु भएको छ। भनेपछि यो चाहिँ नि एउटा राज्यले बुझ्नुपर्छ कि राज्यलाई विनय र विनय जस्ता अरू धेरै सडकमा खाना खुवाउने व्यक्तिले मद्दत गरे हुन्, विरोध गरे होइनन् भनेर।
तपाईँले जसरी यसरी खाना खुवाइराख्नु भएको छ त्यसरी नै PCR टेस्टको लागि तपाईँले अनुरोध गर्नुभएको छ कि छैन सरकारलाई
PCR test गर्नको लागि सरकारलाई कसले, मलाई गर्न कि उहाँहरूलाई?
उहाँहरूको लागि भनेर?
उहाँहरूलाई PCR test गर्नु कस्तो कुरा गरे भने कस्तो म अचम्म क्या, तपाईँको प्रश्न चाहिँ नि सही हो, तर यो प्रश्न चेक गरेर सोध्नु पर्ने तपाईँले प्रधानमन्त्रीलाई PCR check गर्नु, स्वास्थ्य मन्त्रीलाई हो नि त, भानुभक्त ढकाल।
होइन, तपाईँले अनुरोध गर्नुभएको छ कि छैन भन्न
मैले अनुरोध कहाँ गर्न जाने? हाम्रो कुरा त सुन्दैनन्, अनि कहाँ गएर अनुरोध गर्न जाउँ म? सडकमा आज यत्रो महिना भइसक्यो बाँडेको, हाम्रो आवाज सुनिरहेको छैन, हामीलाई स्याबास भाइ गरिरहेको छ जस्तो भनिरहेको छैनन्। आज नागरिक पब्लिकले देख्नु भएको छ, एउटा सानो खेती किसानी गर्ने मान्छेले हामीलाई के अरे ल्याएर चाहिँ भनौँ न के अरे एक बोरा चामल दिनुहुन्छ भनेपछि राज्य खोइ त? अनि राज्य छ भनेर हामी चाहिँ अनि PCR test के अरे त्यो चेक गर्नको लागि म भानुभक्त ढकाललाई भन्न जाने, म स्वास्थ्य मन्त्रीलाई भन्न जाने, हाम्रो कुरा सुन्ला, हामीलाई भेट्न देला, आइज तैँले चेक गरिरहेको छस्, तँलाई PCR check गर्न सडकका मान्छे कतिजना छन् भन्लान्। एकपटक सोध्न आउने आँट र दुस्साहस गर्नुभयो, एकपटक कति छन्, के छन्, कसरी छन्, कसरी गरिरहेको छस् भन्नुभयो भनेदेखि साँच्चै ढाँटे आएन। 18 करोडको गाडी चाहिँ विद्या भण्डारीले चढेर हिँड्नु भएको छ नि, 18 लाख रुपियाँ दियो। म सडकका नेपाल अधिराज्यका सडकमा भएका, सडकमा आश्रित भएका व्यक्ति, सडकमा चाहिँ नि आश गरेर बस्ने, सडकमा देखिने जुन सडक मानव हुन्छन्, 18 लाख रुपियाँले पुग्छ, महिनाको होइन, एकपटक 18 लाख रुपियाँ हो। इफोर्ट चाहिन्छ, आत्मविश्वास चाहिन्छ, मन चाहिन्छ, धनले गर्ने होइन, होइन? पैसा कतै कतै चाहिन्छ, तर 18 करोड चाहिँदैन क्या। यहाँ के अरे सर्प पाल्नलाई भ्याक्ता खुवाउनलाई कति करोड दियो अरे? कति लाख ठिक्क थुक्न मन लाग्छ। झलनाथ खनाल लिने कस्तो, प्रधानमन्त्री दिने कस्तो, कोरोनाको महामारी छ, सर्प पाले अरे सर्पलाई भ्याक्तो खुवाउन कति करोड तपाईँले भन्नुभयो, त्यो मलाई थाहा छैन। हाँस उठ्छ क्या, हाँस उठ्छ होइन? अनि हामीले भन्यो भनेदेखि पागल भएछ भन्छन्, अनि त्यो लिने पैसा लिने पनि पागल चाहिँ होइन, त्यो पैसा दिने पागल होइन। राज्यमा आतङ्क यस्तो छ, यो भइरहेछ। हेर्नुहोस्, प्रहरीहरूले 4 महिना भइसक्यो तलब भत्ता नखाइकन आज सडकमा उभिएर काम गर्नु परेको छ। अनि त्यसलाई चाहिँ सर्प पाले अरे, उसको घरमा सर्प पाले अरे, सर्प पाले सर्पलाई अनि भ्याक्तो खाँदैन भनेर चाहिँ 2 करोड रुपियाँ पैसा लिने माग्ने पागल हो कि नि त्यो? जनता बनाउँछु देश बनाउँछु भनेर आएको व्यक्ति थियो। अनि यस्ता व्यक्तिहरूको आश गरेर हामी जनता अनि के गर्ने? अनि बोल्यो राज्यको विरोध गरे जस्तो हुन्छ, सरकारको विरोध गरे हुन्छ, नबोलाउँ विध्वंस गर्ने तिनीहरू होइन। अब गर्ने तिनीहरू, लुटाउने तिनीहरू, लुट्ने तिनीहरू। अनि म सडकका यी व्यवहारिक व्यक्तिहरूलाई गाली गरौँ त भन्नु न, म यिनीहरूलाई गाली गर्ने? यिनीहरूको नाउँमा आएको करोडौँ पैसा खाने तिनीहरू, हिसाब यिनीहरूको नाउँमा छ, यिनीहरूको थाप्लोमा छ। एउटा जनताको लागि ऋण अहिले 27,000 कि के अरे कति हजार छ अरे पर हेड, त्योभन्दा बढी कति छ अरे। अनि हामी जनताले त्यही त्यो ऋण राज्यको लागि तिर्दिनु पर्ने। अनि जनता सडकमा भोकै यसरी चाहिँ मलाई खान पाइनँ भनेर चाहिँ अनि हाम्रो आश गरेर हामी जस्तो अरूको आश गरेर बस्नुपर्ने। अनि भन्ने कसलाई त नभन्ने त। अनि
के भन्नुहुन्छ जसले देश विदेशबाट यो च्यानलबाट हेरिराख्नु भयो?
होइन, देश विदेशबाट हेर्ने हुनेलाई, च्यानल हेर्ने हुनेलाई चाहिँ अब सबैलाई नमस्ते। तपाईँको साथ सपोर्ट हौसला आशीर्वाद पाएको छु। राज्यले के गरिस् त, के भनौँ कसरी गरिस् भनेको छैन। राज्य भनेको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको विरोध गरिस् भने भन्लान् कतिले, किनकि भोलि त्यो प्रधानमन्त्रीको कुर्सीमा शेरबहादुर देउपा, वामदेव गौतम, केपी शर्मा ओली, प्रचण्ड अथवा तपाईँ क्यामेराम्यान आफै पनि, अथवा उहाँ दाई अथवा कोही दाई, ABCD जुनसुकै दल पार्टीका कुराहरू भए पनि त्यो व्यक्तिहरू आएर बस्छन् भनेदेखि नि राम्रो गर्छ, गजब गर्नुभएको छ। आहा, व्यापारी, म व्यापारीको ठाउँमा बसेर सोचेँ क्या, व्यापारीले व्यापारीको ठाउँबाट हेरेर होला अथवा अरूले अरूको ठाउँबाट हेरेर होलान्, सञ्चारकर्मी र मिडियाकर्मीले आज के प्रधानमन्त्रीले हाम्रो लागि बोल्दैनन् भनेर होलान्। तर मैले एउटा सडकमा बसेर आएको व्यक्ति, सडकबाट भोगेर आएको व्यक्ति, त्यो भएर चाहिँ बरु हामीलाई प्रहरी सङ्गठनले पनि एउटा राम्रो मद्दत गरिदिनु भएको छ। तलब नखाइकन ज्यानको माया मारेर हो भने आएर हाम्रो लागि सुरक्षा यसरी गरौँ भनिदिनु भएको छ। भनेपछि अब देश विदेशबाट हेर्ने तपाईँहरूलाई चाहिँ नि अब त्यही हो, धेरै धेरै धन्यवाद। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहिदिनुहोस्। देश आतङ्क छ होइन, आतङ्क मचाएको छन्, मान्छेलाई घरभित्र थुनेर कोरोना भनिरहेका छन्, कोरोनाको नाउँमा लुट्नेले लुटिरहेका छन् होइन। अब हामी घरखेत बन्दकी राखेर हो भने आएर चाहिँ सडकमा बाँडी नै रहेछौँ, मद्दत गर्नेले मद्दत गरिदिनु भएको छ। हामी छोड्दैनौँ, हामी यो जहिलेसम्म लकडाउन हुन्छ, जहिलेसम्म सडकमा मान्छे हुन्छ, हामी त्यो बेलासम्म अवश्य पनि गर्नेछौँ। र यो लकडाउनको बेलामा एकअर्काको, यो लकडाउन भन्ने महामारी हो, तर मानवता देखाउने बेला पनि हो, मानवता देखाउँ। त्यही भएर अब राज्य सरकारलाई हामीले गाली गरेको होइन, सामाजिक काम सबै एकै ठाउँ भनेर चाहिँ हामी दल पार्टीभन्दा पर रहेर सामाजिक काम गर्नको लागि जब देशलाई सङ्कट पर्छ, राज्यलाई सङ्कट पर्छ, जनतालाई अप्ठ्यारो पर्छ, त्यो बेलामा हामी सबै पार्टी दल जे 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 भए पनि एकै ठाउँमा उभिएर हामी चाहिँ सडकका व्यक्ति अथवा समस्यामा परेका व्यक्तिको लागि बोल्न पर्छ, गर्नुपर्छ। त्यही हो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिक भनेकाहरूको अब हामी हुनुपर्छ भनेर लाग्या हो। यसमा कसैले कसैलाई पर्न गयो, यसले मन्त्रीलाई सहेन, प्रधानमन्त्रीलाई सहेन, यसले अप्ठ्यारो कुरा गर्यो, सामाजिक काम गर्ने मान्छेले उहाँ के अरे त्यो दुनियाँ विरोध गर्छ भनेर भन्नु होला। बिनय बस्नेत राजनीति गर्दैन, यो सत्य कुरा हो। तर बिनय जंग बस्नेत राजनीति बुझ्दैन, यो चाहिँ साँच्चीकै असत्य कुरा हो। राजनीति बुझ्छु, तर यी सडकका व्यक्तिहरूको नाउँमा, व्यवहारिकका नाउँमा कति भ्रष्टाचार, कति राजनीतिक भएका छन्, त्यो म जतिको कसले बुझेको छ र होइन। त्यही भएर जनताले जनता बनेर साथ दिनु भएको छ, त्यो ठुलो कुरा हो। पदमा भएका व्यक्तिहरू चाहे त जोसुकै हुन्, मेरो बाउनै किन नहोस्, मेरो छोरै किन नहोस्, मेरो भाइ दाइ काका मामा किन नहुन् होइन, पदमा बसेर पनि व्यवहारिकको लागि को पनि गर्दैनन् भनेदेखि ती मेरा रगतका नाता पनि होइनन्, ती मेरा कोही पनि होइनन्। प्रधानमन्त्री बाउ हो आश गरिन्छ, मन्त्रीहरू चाहिँ अभिभावक हुन् आश गरिन्छ। नगरिदिइसकेपछि एक प्रकारको बोली आउँछ, त्यो बोलीलाई आक्रोश भन्नुहुन्छ, गाली भन्नुहुन्छ, अथवा समर्थन भन्नुहुन्छ, अथवा सुझाव भन्नुहुन्छ, अथवा सल्लाह भन्नुहुन्छ। म जाबो सानो एउटा भुइँ मान्छेले दिएको ताली गाली सल्लाह सुझावलाई आफ्नो तरिकाले बुझ्दिनँ होला, मैले गाली चाहिँ गरेँ होइन। सामाजिक सेवक हुँ, सामाजिक काम गर्दा कसैको सेवा गर्दा गर्दै पुत्रको मर्न पाऊँ भनेर हिँडेको मान्छे हुँ। अरू मलाई ठुलो आश केही पनि छैन, रिस राग कोहीसँग पनि छैन। भिडियो हेरिदिने जनताहरूले चाहिँ एकदम मद्दत गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यही खुसी लाग्छ।
हस्, धन्यवाद।
हस्।